नमस्कार, स्वागत छ यहाँहरूलाई। नेपालमा भलिबल खेललाई अत्यन्त लोकप्रिय खेलका रूपमा हेरिन्छ। फुटबल र क्रिकेटपछि सबैभन्दा धेरै दर्शक आकर्षित गर्ने खेलमध्ये भलिबल पनि एक हो। गाउँघरदेखि सहरसम्म, विद्यालयदेखि राष्ट्रिय रङ्गशालासम्म भलिबलले नेपाली जनताको मन जितेको छ। नेपालमा भलिबलको इतिहास निकै पुरानो छ। विशेष गरी पहाडी र हिमाली भूभागमा कम खर्चमा खेल्न सकिने भएकाले भलिबल धेरै लोकप्रिय बन्दै गयो। नेपाल सरकारले भलिबललाई राष्ट्रिय खेल घोषणा गरेपछि यसको महत्त्व अझ बढेको छ। नेपाली महिला टोलीले पछिल्ला वर्षहरूमा दक्षिण एसिया र मध्य एसियाली स्तरमा उल्लेखनीय प्रदर्शन गर्दै आएको छ। नेपालको महिला टोलीले मेहनत गरे अनुसार टिमवर्कका कारण अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउँदै गएको छ। अर्कोतर्फ इरान एसियाकै बलियो र भलिबल राष्ट्रमध्ये एक मानिन्छ। इरानको पुरुष र महिला दुवै टोलीले एसियाली तथा विश्वस्तरीय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। विशेष गरी इरानको खेल शैली तीव्र आक्रमण, बलियो ब्लक र उत्कृष्ट डिफेन्समा आधारित हुन्छ। इरानले भलिबलमा आधुनिक प्रशिक्षण, फिटनेस र प्राविधिक क्षमतामा धेरै लगानी गरेको छ, जसका कारण उनीहरू निरन्तर सफल बन्दै आएका छन्। नेपाल र इरानबीच भलिबल प्रतिस्पर्धा पछिल्ला वर्षहरूमा निकै रोचक बन्न थालेको छ। विशेष गरी महिला भलिबलमा नेपालको इरान विरुद्ध चुनौतीपूर्ण खेल देखाउन थालेपछि यो प्रतिस्पर्धालाई धेरै चासोका साथ हेरिन थालेको हो। सन् 2024मा काठमाडौँमै भएको काभा प्रतियोगितामा नेपाल र इरानबीच दुई पटक प्रतिस्पर्धा भएको थियो। त्यसमध्ये एक खेलमा इरान विजयी भयो भने अर्को खेलमा नेपाल। नेपालले इरानलाई हराएर सबैलाई चकित बनाएको थियो। त्यस जितले नेपाली महिला टोलीको आत्मविश्वास निकै बढाएको थियो। अहिले पनि नेपाली दर्शकहरू त्यही इतिहास दोहोरिने आशामा छन्। इरान विश्व वरीयतामा नेपालभन्दा माथि रहे पनि नेपाल घरेलु मैदानमा निकै खतरनाक टोलीका रूपमा देखिन्छ। घरेलु समर्थकको ठूलो साथ, नेपाली खेलाडीहरूको उत्साह र आक्रामक खेल शैली नेपाललाई अझ बलियो बनाउने विश्वास गरिएको छ। आज काठमाडौँमा जारी काभा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत नेपाल र इरानबीच सेमिफाइनल खेल हुँदैछ। यो खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कभर्ड हलमा साँझ 5 बजे सुरु हुने तय भएको छ। नेपाल समूह चरणमा भारतसँग सङ्घर्षपूर्ण हार बेहोरे पनि किर्गिस्तान र माल्दिभ्सलाई पराजित गर्दै सेमिफाइनलमा पुगेको हो। आज काठमाडौँमा जारी काभा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत नेपाल र इरानबीच सेमिफाइनल खेल हुँदैछ। यो खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा कभर्ड हलमा साँझ 5 बजे सुरु हुने तय भएको छ। नेपाल समूह चरणमा भारतसँग सङ्घर्षपूर्ण हार बेहोरे पनि किर्गिस्तान र माल्दिभ्सलाई पराजित गर्दै सेमिफाइनलमा पुगेको हो। इरान भने आफ्नो समूहका सबै खेल जितेर अपराजित रूपमा सेमिफाइनलमा पुगेको टोली हो। इरानले काजाकिस्तान जस्तो बलियो टोलीलाई समेत सोझो सेटमा हराएको थियो। त्यसैले इरान निकै उच्च मनोबलका साथ मैदानमा उत्रिने देखिन्छ। तर नेपालसँग घरेलु मैदानको फाइदा छ। नेपाली दर्शकहरूको ठूलो समर्थन, खेलाडीहरूको जोस र प्रशिक्षकको रणनीतिले खेललाई रोमाञ्चक बनाउने अपेक्षा गरिएको छ। नेपालको टोलीमा कप्तान निरुता ठगुन्नाको नेतृत्व रहनेछ। टोलीमा उषा भण्डारी, मिना सुनार, सलिना बुढामगर, कामना विष्ट, रिमा कुँवर, सलिना श्रेष्ठ, बसन्ती साउद लगायतका प्रतिभावान खेलाडीहरू रहेका छन्। नेपाली टोलीमा केही नयाँ खेलाडी पनि समावेश छन्, जसले टोलीमा नयाँ ऊर्जा थपेका छन्। प्रशिक्षकले समूह चरणका खेलहरूमा सबै खेलाडीलाई अवसर दिएर टोलीलाई सन्तुलित बनाउने प्रयास गरेका छन्। नेपाल विशेष गरी स्पाइक, ब्लक र फास्ट अट्याकमा सुधार गरेको देखिन्छ। अर्कोतर्फ इरानको टोली निकै अनुशासित र अनुभवी छ। उनीहरूको डिफेन्स बलियो छ भने सर्भिस र ब्लकिङ निकै खतरनाक मानिन्छ। त्यसैले नेपालले जित निकाल्न चाहे संयमित खेल, कम गल्ती र निरन्तर आक्रमण आवश्यक पर्नेछ। आजको खेल केवल खेल मात्र होइन, नेपाली भलिबलको भविष्यसँग पनि जोडिएको छ। यदि नेपालले इरानलाई हराउन सफल भयो भने त्यो नेपाली महिला भलिबल इतिहासकै अर्को ठूलो उपलब्धि हुनेछ। यसले नेपाली खेलाडीहरूको मनोबल अझ बढाउनेछ भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि पनि मजबुत बनाउनेछ। अहिले नेपालमा महिला भलिबलप्रति दर्शकहरूको आकर्षण अत्यन्त बढेको छ। खेल हेर्न हजारौं समर्थक कभर्ड हल पुग्ने अपेक्षा गरिएको छ। सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म आजको खेलबारे ठूलो चर्चा भइरहेको छ। नेपाली दर्शकहरू नेपाल नेपालको नारासहित टोलीलाई समर्थन गर्न तयार छ। समग्रमा हेर्दा नेपाल र इरानबीचको आजको भलिबल खेल अत्यन्त रोमाञ्चक, प्रतिस्पर्धात्मक र ऐतिहासिक बन्ने सम्भावना छ। इरान अनुभव र वरीयताका हिसाबले बलियो टोली भए पनि नेपालसँग आत्मविश्वास, घरेलु समर्थन र जित्न दृढ इच्छा छ। यही कारण आजको खेललाई नेपाली खेलकुद प्रेमीहरूले निकै चासोका साथ हेरिरहेका छन्। नेपालको उत्कृष्ट प्रदर्शन गर्न सके फेरि एकपटक इतिहास रच्न सक्छ। नेपाली समर्थकहरूको चाहना एउटै छ, नेपालले शानदार खेल खेलोस् र फाइनलमा स्थान बनाओस्। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।